आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फ आयोगमा पेश गरिएको उम्मेद्वारको बन्द सूचीमा दलहरूले संशोधित सूची बुझाउन अब एक दिन बाँकी रहेको छ। आयोगले यही असोज 16 गते भित्र संशोधित सूची बुझाउन सम्बन्धित दललाई आग्रह पनि गरिसकेको छ। आयोगले बन्द सूचीको प्रस्तावमाथि जाँचबुझ गरी संशोधनका लागि असोज 4 गतेदेखि 9 गतेसम्म सूची पेश गर्न राजनीतिक दलहरूलाई आग्रह गरेको थियो। आयोगको कार्य बमोजिम ती दलले असोज 10 देखि 16 गतेसम्म परिमार्जित सूची पेश गर्नुपर्नेछ। सम्बन्धित दललाई संशोधनका लागि पत्र पठाएको मितिले 7 दिनभित्र संशोधन पेश गर्नुपर्ने आयोगका सचिव एवं उक्त प्रणालीतर्फको मुख्य निर्वाचन अधिकृत गोकर्णमणि डुवाडले बताउनुभयो। उक्त प्रणालीमा 68 दलले भाग लिएका छन्।